नमस्कार। श्री स्वस्थानी परमेश्वर्यै नमः। आजको श्री स्वस्थानी व्रतकथा आरम्भ गरौँ पुष्पाञ्जलिबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितः। सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। त्यस्ती देवीको आराधना उपासना पुष्पाञ्जलीमा गर्ने गर्दछौँ हामी, जसलाई ब्रह्माजीले आराधना गर्नुहुन्छ, जसलाई वरुण देवताले आराधना गर्नुहुन्छ, इन्द्र महाराज, रुद्र भगवान, मरुद्गण दिव्य स्तोत्रहरूद्वारा जसको सदा सर्वदा स्तुतिगान गर्नुहुन्छ। साम वेदका सङ्गीतहरूले जसको मर्मलाई पूर्णतया गान गर्दछन्, ऋषिमुनिहरूले अङ्ग पद क्रम निकालेर व्याख्यान गर्दछन्, उपनिषदहरूले वेदहरूले स्तुतिगान गर्दछन्। योगीहरू ध्यानको अवस्थामा तल्लीन भएको मनद्वारा जसको दर्शन गर्दछन्, तर बहिर्मुखी चित्तवृत्तिद्वारा देवता, दैत्य, मनुष्य आदि सबैले जुन परमात्माको पूर्णतालाई बुझ्न सक्दैनन्, त्यस्ता स्वयं प्रकाश परमात्मालाई हामी बारम्बार नमस्कार गर्दछौँ। श्री सम्पत्ति समृद्धिले युक्त भएकी, चन्दन लेपन गर्नाले अत्यन्त तेजिलो शरीर भएकी, सेतो श्वेत वस्त्र धारण गरेकी, चमेलीको मालाले सुशोभित भएकी, राम्रा कुण्डलद्वारा अलङ्कृत भएकी, मोतीको हारद्वारा सुशोभित, सम्पूर्ण ज्ञानको प्रतीक स्वरूप पुस्तक धारण गरेकी, हातमा रुद्राक्ष माला धारण गरेकी यस्ती हे त्रैलोक्य माता सरस्वती, तपाईँ सधैँ हाम्रो जिब्रोमा निवास गर्नुहोस् भनेर हामी पुष्पाञ्जली गर्दछौँ। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। जसको कृपाले लाटो पनि राम्ररी बोल्न सक्दछ, लङ्गडो पर्वतसम्म चढ्न सक्दछ, यस्ता परमानन्द हे माधव हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। जसको आशीर्वादले भगवान नारायणको कथा भन्न हामी सक्षम हुन्छौँ, त्यस्ता अपरिमित तेजले परिपूर्ण व्यास भगवानलाई पनि हामी नमस्कार गर्दछौँ। नारायण भगवान, नरश्रेष्ठ, विद्याकी देवी सरस्वती र व्यासलाई नमस्कार गरेर हामी श्री स्वस्थानी व्रतकथा आरम्भ गरिरहेका हुन्छौँ। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरहेत। हामीले पुष्पाञ्जली लिइसकेपछि श्री स्वस्थानी व्रतकथाका प्रसङ्गहरूलाई अगाडि बढाउँदछौँ। यस अगाडि भएका प्रसङ्गहरू हामी यहाँहरूलाई सुनाउन चाहन्छौँ। शिवशर्मा ब्राह्मणसँग शिवभट्टको भेट हुनु यो श्री महादेवकै असीम नाटकीय कृपा थियो। बुझ्नेले स्वतः बुझ्न सक्छन्, स्वयं शिवशर्मा ब्राह्मण पनि शिवजीकै स्वरूप हुन्। स्वयं शिवले नै आफ्नो लीला अपरिमित रूपमा व्यापक बनाउनु भएको। त्यो लीला अपरिमित रूपमा व्यापक बनाउँदाखेरि गोमा ब्राह्मणीसँग सह सम्बन्ध गाँसेर एउटा नवीन लीला तयारी गर्नु थियो गृहस्थीहरूका लागि। गृहस्थीहरूमा पनि श्री स्वस्थानी माताको, स्वस्थानी परमेश्वरीको व्रत उपवास गर्ने विधि बताउनु थियो। तर नमिल्दो जोडी, नमिल्दो प्रसङ्ग, नमिल्दा अवस्थाहरूलाई पनि कसरी मिलाएर लान सकिन्छ, कसरी मिल्न सक्दछ, त्यो मिल्ने पक्ष भनेको श्री स्वस्थानीको वरद कृपा मात्रै हुन्। त्यो स्वस्थानी देवीको वरद कृपा भएको कारणले गर्दा संसारका नमिल्दा पद पदार्थहरूलाई पनि भगवानको कृपाबाट मिल्दो बनाइएको छ। त्यहाँ प्रपञ्च रचना गरिएको छ। यो संसारका द्वन्द्व प्रतिद्वन्द्वहरू त्यहाँ निर्माण गरिएका छन्। संसारमा कुरूपता छँदै छैन, तर कुरूप पनि देखिन्छ। संसारमा सौन्दर्य छँदै छैन, तर सौन्दर्य पनि देखिन्छ। यो बडो अचम्मको संसार छ। वेदान्तीहरूले वेदान्तको अन्तर्भूत तहमा पुगेर व्याख्यान गर्दा संसारलाई अनेक अनेक तह तप्कासँग व्याख्यान गर्छन्। हामी वेदान्ती हौँ, तर वेदान्तको अन्तर्भूत तहसम्म पुग्न सक्दैनौँ, किनभने हामी गृहस्थी हौँ।
गृहस्थीको तह तब्कामा रहँदा हाम्रो ज्ञान चक्षु त्यस तहसम्म खुल्न सक्दैन, पुग्न सक्दैन। यो नै एउटा संसारको विचित्रता हो। त्यही विचित्रतालाई दृष्टिगत गरी शिवभट्ट ब्राह्मणका घरमा, सती ब्राह्मणीका घरमा एकैचोटि शिवशर्मा ब्राह्मण आइपुग्नु एउटा अर्को प्रपञ्च नै हो। गोमा ब्राह्मणीको विवाह अब उनीसँग हुने नै भएको छ। जब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणलाई शिवशर्माले आफ्नै अगाडि, उनीहरूकै अगाडि आत्महत्या गरेर मर्छु भनेर पट्टल कसेर तयारी भए, त्यसपछि शिवशर्माले ब्रह्महत्या बोक्नुभन्दा आफ्नी पुत्रीको विवाह गरिदिनु उत्तम हुन्छ, किनकि शिवजीको स्वयं श्राप परेको हुनाले त्यो श्राप पूर्ण भएरै छोड्छ। संसारका सबै देवताहरू एकातिर आए भने पनि शिवजीबाट प्राप्त वरदान वा श्राप पुरा भएरै छोड्छ। यो कुरा सम्झाइसकेपछिका अवस्थाहरू हामी यहाँहरूलाई श्री स्वस्थानी व्रतकथामा सुनाउँदछौँ। शिवशर्मा आफ्नो प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए सती र शिवभट्टका अगाडि। शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो, डराए, हे शिवशर्मा त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु। यति भन्दै शिवशर्माले गोडा धोए, नङसङ काटिदिए अनि माथि लिएर गए घरको। हे सती, त्यो दिन गोमालाई श्राप दिने भिक्षुक स्वयं महादेव रहेछन् नि, बुझ्यौ? हामीले अनादर गऱ्यौँ, राम्रो गरेनौँ। अब 33 कोटी देवता हाम्रा सहायक भएर आए भने पनि उनको श्राप टार्न सकिँदैन। त्यसैले यस्तै परिले आयो, गोमा यिनैलाई कन्यादान गरिदिउँ, अब एकोरो ढिपी नगर, विवाहका लागि सामग्री तयार गर। तब सती ब्राह्मणी मनमा साह्रै पिर गरी रुँदै रुँदै भन्न लागिन्, ओहो आश्चर्य भयो, कस्तो अचम्मको कुरा भयो। वयोवृद्ध र बालिकाको विवाह भएको देख्नु पर्यो, घोर कलियुग, आफैले बेहोर्नु पर्ने पनि भयो। निष्ठुर विधाताले हाम्री छोरीको निधारमा यस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरू यी बालिका भाग्यमानी हुनेछिन्, यिनलाई सबै लोकले मान्नेछन् भन्दथे, तर त्यो त झुटो साबित भयो नि। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, कुन पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेवले रहेछन्, यस्ती बालिकाले के जान्दथे र श्राप दिएका होलान् भनेर विलाप गर्न लागे। नगर्ने काम त हामीले केही गरेका थिएनौँ नि भनिन् यिनले। एउटा भनाइ छ, अति दर्पे हतालङ्का अति माने च कौरवा अति दाने बलिर्बद्ध अति सर्वत्र वर्जयत। जसै धन सम्पत्ति प्राप्त गरे शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले धेरै धन सम्पत्ति भएपछि त्यसलाई दानमा खर्च गरे, सत्कार्यमा खर्च गरे। सत्कार्य पनि धेरै गर्नु हुँदैन, असत्कार्य त गर्दै गर्नु हुँदैन, त सत्कार्य पनि धेरै गर्नु हुँदैन, ठिक्क गर्नुपर्छ। अमृत प्राप्ति भयो भन्ने बित्तिकै धेरै खानु हुँदैन, अमृत प्राप्त भयो भने त्यसमा डुब्नु हुँदैन। महमा झिँगा गयो भने मर्छ नि, मह त अमृत हो, तर झिँगा मर्छ किन? झिँगा त बाँच्नु पर्ने नि, बाँच्दैन। अति गर्नु हुँदैन, अति दान पनि विलापको कारण बन्दो रहेछ, अति धर्म पनि विलापको कारण बन्दो रहेछ। सनातनी परम्पराबाट आफ्नो जीवन चलाउन सक्ने अवस्था हाम्रो समाजका लागि आवश्यक हो, नेपाल भूमिको लागि आवश्यक हो। त्यसैले श्री स्वस्थानी व्रतकथालाई आधान गरेर त्यसलाई आधार मानेर नै हाम्रो जीवनचर्या अगाडि बढाउनु पर्दछ भन्ने मान्यता समेत स्थापित गर्नको लागि नै यो गरिएको थियो। सतीले भने हामीले नगर्नुपर्ने काम त केही गरेका थिएनौँ, हो त नगर्नुपर्ने काम एउटा गरेछन्, त्यो के भनेदेखि धेरै दान धर्म गरेछन्। धेरै दान धर्म गर्नुको कारणले गर्दा विपद पनि आइलाग्दो रहेछ। यसको एउटा दृष्टान्त यहाँ पनि स्थापित हुन्छ। सती ब्राह्मणले भन्छन्, यति भन्दै निकै बेर रोइरहन्, विलाप गरिन्, हामीले नगर्ने काम के गरेका रहेछौँ भनेर। तब शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जस्तो गर्यो त्यस्तो नबेहोरी सुखै छैन। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नगर। यस्तो सुनेर सतीले नाना तरहका परिकार तयार गरी शिवशर्मालाई खान पिउन दिई सुत्ने ठाउँको व्यवस्था पनि गरिदिइन्। शिवशर्मा सुत्न गएपछि सतीले आफ्नी छोरी गोमालाई डाकी, हे नानी, हे छोरी, ती वृद्ध ब्राह्मणसँग तिम्रो विवाह हुँदैछ। त्यस दिन तिमीलाई श्राप दिने श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो छोरी, हामीलाई दोष नदेऊ छोरी, तिमी पनि सुर्ता नगर। तिम्रा कर्मले यस्तै परिल्यायो, त्यसलाई टार्न कोही पनि समर्थ छैन भनी सतीले आँखादेखि बर्र बर्र आँसु खसाली गोमालाई बडो प्रीतिले काखमा लिइन्। आफ्नी आमा सतीले यस्तो भनेको सुनि गोमा भन्दछिन्, हे आमा, यस्ता तपाईँहरूको केही दोष पनि छैन। मेरा कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न कसले पो सक्छ र? मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवको अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यसलाई अवश्य पनि यस्तै आपत पर्नेछ। जसले भिक्षुकलाई सन्तुष्ट गरी पठाउला त्यसले यो लोक र परलोक दुवै सपार्नेछ। हे आमा, हे बाबा, पिर नमान्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले त्यही परी ल्यायो। श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर बस्नु परेको थियो। रामचन्द्र जस्ता मर्यादा पुरुषोत्तमलाई पनि दैव लागेर वनवास जानु परेको थियो। फेरि वनमा पनि दैव लागेर रावणले सीतालाई हरेर लगेको थियो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर जुवामा राज्य हारी पाँचै भाइले वनवास र गुप्तवासको सजाय भोग्नु परेको थियो। फेरि रजस्वाला भएकी द्रौपदीलाई पनि त दैव लागेर दुर्योधनका सभामा दुशासनले चिरहरण गरेको सहनु परेको थियो। महाराज बलि जस्ता महादानीलाई पनि दैव लागेर पातालमा फस्नु परेको थियो। फेरि कृष्ण भगवान, कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु परेको थियो। फेरि सारा संसारका सृष्टिकर्ता ब्रह्माजी पनि दैव लागेर आफ्नो शिर कटाउन पर्ने अवस्थामा हुनु पर्यो। फेरि देवराज इन्द्रलाई पनि दैव लागेर आफ्नो राज्य छाडी भाग्नु परेको थियो। हे आमा, हे बाबा, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। पूर्व जन्ममा आफूले गरिआएको कर्मको फल भोग्नै पर्छ। एउटा घडाली जतिसुकै ठुलो समुद्रमा डुबाए पनि त्यस घडा मात्र जल प्राप्त हुन्छ आमा। त्यस्तै आफ्ना ललाटमा, निधारमा जे जस्तो लेखिएको छ त्यस्तै मात्रै प्राप्ति हुन्छ पिता। अब पिर नमान्नुहोला, तपाईँहरूले दिएका ठाउँमा म खुसी साथ जान्छु। गोमा ब्राह्मणले यस्ता ज्ञान गुणका कुरा गरेको सुनि सती भाव विह्वल भएर खुसी भइन्। हे नानी, तिमी धन्य रहेछौ। बाल्यावस्थामा पनि यस्ता घतलाग्दा ज्ञान गुणका कुरा गर्ने तिमी धन्य छौ छोरी। यस्ता तरहले रातभर आमा छोरी दुवैजना ज्ञान गुणका कुराहरू गरेर बसिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाकी शिवशर्माको कपाल खौरन र गोडाका नङ काट्न लगाए। शिवशर्मालाई मन परेको खाना लाउन दिएर सुखशैलमा राखे। त्यसरी भने जस्तो खाना लाउन पाएपछि शिवशर्मा वृद्ध पनि हृष्टपुष्ट हुँदै गए। पछि शिवभट्टले विवाहको शुभलग्न ठहर्याई कन्यादानका सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गराई आफ्ना मर्यादाले गोमालाई हिरा, मोती, मणि, माणिक्य आदि रत्नहरू जडित वस्त्रालङ्कार पहिर्याई शिवशर्मालाई कन्यादान दिए। गोमा ब्राह्मणले शिवशर्माका गलामा फूलको माला लगाई प्रदक्षिणा गरिन्। कन्यादानको कार्यक्रम सम्पन्न गरेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिई विदा गरे। गोमा पनि शिवशर्मालाई बहुत प्रीतिले सेवा गर्न थालिन्। श्री स्वस्थानी व्रतकथाको प्रभाव र प्रसङ्गलाई हामी बडो मिठास तरिकाले यहाँसम्म देख्न सक्छौँ। कुराहरू दुःखका हुन्छन्, दुःख संसारमा छ नै, दुःख नभइकन संसारमा सुख हुँदैन। अब सम्पूर्ण सौन्दर्यले युक्त भएको जीवन सधैँ रहँदैन, सम्पूर्ण कर्मले युक्त भएको जीवन सधैँ रहँदैन, सम्पूर्ण धर्मले युक्त भएको जीवन पनि सधैँ रहँदैन। एक दिन त्यसको विनाश अवश्यम्भावी छ। त्यो विनाश अवश्यम्भावी भएको दृष्टान्त नै यहाँ शिवशर्मा ब्राह्मण र शिवभट्टको परिवारसँग जोडिएर दृष्टान्तहरू तयार भएका छन्, उदाहरणहरू तयार भएका छन्। यी उदाहरण हुन् स्वयं श्री महादेवले तयार गर्नुभएका ज्यादै बलिया, ज्यादै सनातनी भाव, ज्यादै कर्मठ उदाहरणहरू हुन्। हामीले आफ्नो पुण्य क्षय गर्नु पर्यो भने दुर्वचन सुरुवात गरे पुग्दो रहेछ। हामीले आफ्नो वचन, आफ्नो पुण्य क्षय गर्नु पर्यो भने योगीहरूलाई, भिक्षुकहरूलाई अनादर गरे पुग्दो रहेछ। त्यो अनादर गर्ने बित्तिकै हाम्रा कर्महरू क्षय हुँदै जाँदा रहेछन्, धर्महरू क्षय हुँदै जाँदा रहेछन्। धर्म र कर्मको संयोग हो संसार, धर्म र कर्मको संयोगबाट चल्ने क्रम हो संसार। यो क्रममा हामी जसरी भोगिरहेका हुन्छौँ, समय व्यतीत गरिरहेका हुन्छौँ, शरीर जीर्ण बन्दै गएको हुन्छ, सौन्दर्य खिँदै गएको हुन्छ, कर्मले गतिशीलता नपाएको अवस्था हुन सक्छ, त्यो गतिहीनता पनि आउन सक्दछ। एउटा बिन्दुमा जन्म लिएपछि अर्को बिन्दुमा गएर मृत्यु अवश्यम्भावी पनि छ। यो जन्म र मृत्युको चक्कर हो संसार। यो कुरा बुझ्न बुझाउनका लागि श्री महादेवले शिवभट्ट ब्राह्मण खडा गर्नुभयो, सती ब्राह्मणी खडा गर्नुभयो, उहाँहरूको दिव्य दान खडा गर्नुभयो। दानले संसार हल्लाउन सक्छ भन्ने कुराको दृष्टान्त खडा गर्नुभयो। त्यसपछि श्राप खडा गर्नुभयो र त्यो श्रापबाट त्यो दानलाई कमजोर बनाउनु भयो अनि धन सम्पत्तिलाई कमजोर बनाउनु भयो, आयु आरोग्य क्षीण गराउनुभयो। देवताको सेवा आराधना गर्दाखेरि अति प्राप्ति हुन्छ। अति प्राप्तिले पनि संसारमा जहिले पनि असमञ्जस स्थिति निर्माण गर्न सक्छ, असजिलो अवस्था आउन सक्छ भन्ने कुराको दृष्टान्त पनि तयार गरियो। श्री स्वस्थानी व्रतकथाभित्र आएका यी प्रसङ्गहरूले नै हामीले हाम्रो नेपाल भूमिभित्र रहेका श्री स्वस्थानी देवीको अमूल्य भाव, अमूल्य कृपा, अमोघ कृपा, अमोघ शक्तिका बारेमा संस्थापित रूपमा प्रचार प्रसार गर्न गराउनका लागि पनि यी दृष्टान्तहरू काफी छन्। यिनी दृष्टान्तहरूले हामीलाई धेरै कुराहरू सिकाएका छन् र सिकाइएका कुराहरूलाई हामीले हाम्रो जीवनमा प्रतिस्थापित गर्दै बिम्बात्मक रूपमा हेर्नुपर्ने पनि हुन्छ। आउनुहोस् पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतेर्स्वभावत् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथामा हामीले यहाँहरूलाई सुनाएका प्रसङ्गहरूको क्रम जारी नै रहनेछ। हामीले जे कर्म गर्छौँ त्यो श्री स्वस्थानी परमेश्वरीमा नै समर्पित गर्दै जानुपर्दछ। यो नै संसारको नियम हो। नमस्कार।